नमस्कार, म विभू श्रेष्ठ।
नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचार। ललिता निवास जग्गा प्रकरणमा छानबिनदेखि मुद्दा दायरसम्म कसैलाई विभेद नगरेको सरकारको दावी, अदालतको फैसला कार्यान्वयन गर्ने मन्त्री बास्कोटाको भनाई।
अख्तियार नेकपा र राज्य शक्तिको प्रभावमा परेको स्पष्ट भएको कंग्रेसको ठहर, बदनियत रूपमा गच्छेदारमाथि मुद्दा चलाइएको आरोप।
नेपाल मिडिया काउन्सिल 2076 राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित, पत्रकारले लाइसेन्स लिनु नपर्ने।
चीनमा नवजात शिशुमा कोरोना भाइरसको संक्रमण, जन्मिएको 30 घण्टाभित्रै संक्रमण देखिएको चिकित्सकहरूको भनाई।
र आइसिसी पुरुष विश्वकप लिग 2मा ओमानको लगातार दोस्रो जित, अमेरिका 6 विकेटले पराजित।
अब पुरा समाचार। सरकारले ललिता निवासको जग्गा प्रकरण छानबिनदेखि मुद्दा दायरसम्म कसैलाई विभेद नगरेको दावी गरेको छ। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न बिहिबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री गोकुल बास्कोटाले ललिता निवास जग्गा प्रकरणको छानबिनमा सरकारले कसैलाई पनि विभेद नगरेको बताउनु भएको हो। उहाँले बालुवाटारको जग्गा प्रकरणमा संलग्नताको आधारमा विभिन्न चरण चरणमा वर्गीकरण गरी सोही अनुसारको मुद्दा दायर गरिएको बताउनुभयो।
विजय गच्छेदार माथिको कारबाही चाहिँ पूर्वाग्रही, त्यो कुरै भएन। विष्णु पौडेलको नाम भन्दा नि उहाँको छोराको नाम जोडिएर आएको छ होइन। त्यो विष्णु पौडेलको छोराको नाममा चाहिँ तेस्रो श्रेणीको कति नम्बरमा उहाँले किनेको हो, पहिलो, दोस्रो, तेस्रो, चौथो, त्यस नाममा त यो चाहिँ उनीहरूले जग्गा चाहिँ 65 जना त्यस्ता छन् र तिनीहरूले चाहिँ जग्गा फिर्ता गर्नु पर्यो।
अदालती प्रक्रिया सुरु भइसकेकाले अदालतको फैसलालाई सरकारले कार्यान्वयन गर्ने पनि मन्त्री बास्कोटाले स्पष्ट पार्नुभयो।
उनीहरूको जग्गाको सन्दर्भमा विभिन्न खालको कुरा छ, प्रक्रिया सुरु भयो, अब अदालतमा गएको छ र अदालतले जे फैसला गर्छ त्यो नै अन्तिम फैसला हुन्छ, त्यो नै सरकारले कार्यान्वयन गर्ने हो। सरकारको एक प्रकारको काम सकियो।
पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले कोरोना भाइरसको संक्रमण फैलिएको मुलुक चीनबाट ल्याउने नेपालीलाई काठमाडौँका शिवपुरी, इछङ्गु नारायण, सूर्यविनायक, खरिपाटीमा क्वारेन्टाइन स्थल बनाई सो स्थानमा राख्ने तयारी सरकारले सुरु गरेको पनि जानकारी गराउनुभयो।
नारायण अथवा सूर्यविनायक अथवा चाहिँ खरिपाटी कुन ठाउँ त्यस्तो उपयुक्त हुन्छ जहाँ उहाँहरूलाई लिएर आइसकेपछि 14 दिन जुन राख्नुपर्ने हुन्छ त्यो राखेर लैजानुपर्ने हुन्छ।
मन्त्री बास्कोटाले क्वारेन्टाइन स्थल बनाउने बारेमा प्रधानमन्त्रीले निर्देशन दिइसकेकाले चीनमा रहेका नेपालीलाई धैर्य धारण गर्न र संयमता अपनाउन पनि आग्रह गर्नुभयो। नेपाली कंग्रेसले अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेकपा र शक्ति केन्द्रको प्रभावमा परेको स्पष्ट पारेको छ। कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बिहिबार पत्रकार सम्मेलन गरी अख्तियारले राज्य शक्ति र नेकपाको प्रभावमा परेर बदनियत रूपमा कंग्रेस उपसभापति विजयकुमार गच्छेदारमाथि बालुवाटार ललिता निवासको जग्गा हिनामिना गरेको आरोपमा मुद्दा चलाएको बताउनुभयो। प्रवक्ता शर्माले कंग्रेसले बालुवाटारको जग्गा प्रकरण गम्भीर भएर अनुसन्धान गरी दोषीलाई कारबाही गर्न माग राख्दै आएको तर बदनियत रूपमा आएका विषयलाई नमान्ने समेत बताउनुभयो।
नेपाली कङ्ग्रेस पार्टीले आम नागरिकको भावना जस्तै नेपाली कङ्ग्रेस पार्टी र अन्य राजनीतिक दलहरूले पनि बालुवाटारको जग्गा प्रकरणको गहिरोसँग, गम्भीरसँग, गहनसँग अनुसन्धान गरिनुपर्छ, तहकिकात गरिनुपर्छ र त्यो तहकिकात पश्चात दोषीहरूलाई दण्डित गरिनुपर्छ। नेपाली कङ्ग्रेस पार्टीले निरन्तर माग राख्दै आएको विषय हो। तर सुरुवातदेखि नै सरकारले आफ्नालाई जोगाउने र अरूलाई फसाउने भन्ने ढङ्गको मनोविज्ञान राखेको तपाईँ हामीले यस बीचमा पाएकै थियौँ।
संसदीय प्रणाली र प्रधानमन्त्रीय प्रणालीमा मन्त्री परिषदबाट भएका कुनै पनि निर्णयको पूर्ण जिम्मेवारी प्रधानमन्त्रीको भएको बताउँदै प्रवक्ता शर्माले कुनै एकजना मन्त्री मन्त्री परिषदको निर्णयको भागीदार हुने कुरामा आफैमा बदनियतपूर्ण रहेको बताउनुभयो।
नेपाली कङ्ग्रेस पार्टी आज यो प्रकरणमा प्रधानमन्त्रीहरूले उन्मुक्ति प्राप्त गर्ने र सम्बन्धित मन्त्रीमण्डलका 3 दर्जनभन्दा बढी मन्त्री, 4 दर्जनभन्दा बढी मन्त्री रहेको मन्त्रीमण्डलको एउटा मन्त्रीलाई त्यही कारणमा कारवाहीको रूपमा हाल्दै गर्दा के तथ्य हो, त्यो तथ्यको खोजी, त्यो तथ्यको उप प्रश्न गर्नु स्वाभाविक विषय भएको छ। त्यसैले अन्त्यमा फेरि पनि म दोहोऱ्याउन चाहन्छु कि बालुवाटारको जग्गा प्रकरणको गहिरो छानबिनका लागि नेपाली कङ्ग्रेस पार्टीले, अन्य राजनीतिक दलहरूले, सङ्घ संस्थाहरूले, मिडियाले निरन्तर आवाज उठाएको विषय हो।
बालुवाटार जग्गा प्रकरणको गहिरो अनुसन्धानात्मक छानबिनको पक्षमा कंग्रेस रहेको पनि प्रवक्ता शर्माको भनाइ छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको अवरोधका कारण प्रतिनिधि सभाको आजको बैठक स्थगित भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको समयमा भौतिक योजना तथा निर्माण मन्त्रीको कार्यभार सम्हालेका विजय कुमार गच्छेदारलाई बालुवाटार जग्गा प्रकरणमा संलग्न बनाई राजनीतिक पूर्वाग्रह र प्रतिशोध राखेर विशेष अदालतमा मुद्दा दायर गरेको भन्दै कंग्रेसले बैठक अवरुद्ध गरेको हो। सभामुख अग्नि सापकोटाले बैठक सुरु भएको जनाव दिए लगतै कंग्रेसका सांसदहरूले उभिएर विरोध जनाएका थिए।
तर हामी चाहँदैनौँ संवैधानिक अङ्गहरू तटस्थ हुनुपर्छ, कुनै पनि सरकारको प्रभावमा आउनु हुँदैन।
अख्तियारले सरकारको प्रभावमा परेर बालुवाटार जग्गामा राजनीतिक पूर्वाग्रह र प्रतिशोधको आधारमा मुलुकको लोकतान्त्रिक अभ्यासलाई नै कमजोर गराउने गरी मुद्दा दायर गरेको कंग्रेसको आरोप छ।
गरेर जुन किसिमबाट प्रतिरोध प्रतिशोध साधेर जुन किसिमबाट मुद्दा दायर गरेको छ, सरकारको यो रवैयालाई प्रमुख प्रतिपक्षी दलले यो अभ्यासलाई स्वीकार गर्न सक्दैन। सम्माननीय सभामुख महोदय, हामी सरकारको यस्ता क्रियाकलापको विरोधको स्वरूप आज यो सदनलाई हामी अवरुद्ध गर्छौँ।
कंग्रेसले जग्गा फिर्ता गर्छु भन्दैमा मुद्दा नचलाउने अख्तियारको भनाइप्रति पनि कानुनी प्रश्न उठाएको छ। अपचलन भएको सम्पत्ति फिर्ता गर्छु भनेर मुद्दा नचलाउने अख्तियारको कार्यशैलीले उसको विश्वसनीयतामा ठूलो प्रश्न उठेको भन्दै कंग्रेसले सरकारको विभेद कार्यशैलीलाई स्वीकार नगर्ने चेतावनी दिएको छ। कंग्रेस सांसदले उभिएर विरोध जनाइराखेपछि सभामुख सापकोटाले भोलि दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित गर्नुभएको थियो।
ललिता निवास जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्णयको निष्पक्षताप्रति राष्ट्रिय सभामै प्रश्न उठेको छ। विपक्षीहरूले अख्तियारको निर्णय भेदभावपूर्ण भएको आरोप लगाएका छन् भने सत्ता पक्षले निर्णयको बचाउ गर्नु परेको छ। बिहिबारको राष्ट्रिय सभा बैठकमा प्रतिपक्षी नेपाली कंग्रेसका सांसदहरूले ललिता निवास जग्गा प्रकरणमा अख्तियारको निर्णय भेदभावपूर्ण भन्दै खेद प्रकट गरे। मन्त्री परिषदले निर्णय गर्नुभन्दा पहिले एजेन्डा तय गर्ने काम प्रधानमन्त्रीले गर्ने, प्रधानमन्त्रीकै अध्यक्षतामा बैठक बसेर निर्णय हुने, तर प्रधानमन्त्री निर्दोष र मन्त्री दोषी हुने तर्कसंगत नभएको कंग्रेसको भनाइ छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र नेकपाका महासचिव विष्णु पौडेल विरुद्ध मुद्दा दायर नगरी विपक्षी दलका नेतालाई फसाउने रणनीति भएको आरोप लगाइएको छ।
प्रधानमन्त्रीकै अध्यक्षतामा बैठक बस्छ र उहाँकै नेतृत्वमा निर्णय हुन्छ। यसरी भएको निर्णयमा प्रधानमन्त्री निर्दोष हुने र मन्त्री दोषी हुने, प्रधानमन्त्री सदाचारी हुने र मन्त्री भ्रष्टाचारी हुने, यो कस्तो खालको न्याय प्रारम्भ हुन खोजेको हो? म प्रारम्भमा सम्मान्य अध्यक्षज्यू मार्फत प्रश्न गर्न चाहन्छु।
आयोगले गर्ने निष्पक्ष छानबिनमा कंग्रेसको साथ रहने, तर न्यायाधिकारीले काखा र पाखा गर्ने गरी गरेको निर्णयमा समर्थन जनाउन नसकिने कंग्रेसको भनाइ छ।
जग्गा फेर्ता दिन्छु भन्नु झनै अपराधको स्वीकारोक्ति होइन सम्मान्य अध्यक्षज्यू। यसले न्यायिक क्षेत्रमा कस्तो नजिर बस्छ? सम्मान्य अध्यक्षज्यू मार्फत म प्रश्न गर्न चाहन्छु।
बैठकमा सत्ता पक्षका सांसदले भने अख्तियारको निर्णयको बचाउ गरेका छन्। देशको प्रगति रोक्ने हतियारका रूपमा रहेको भ्रष्टाचार तितर बितर गरेको सहन नसकेर प्रतिपक्षीले विरोध मात्र गरेको तर्क छ सत्ता पक्षको।
तर नेपालको प्रगति नै रोक्ने बदमासहरूको हतियार भ्रष्टाचार तितर बितर गराएको विरोधमा, त्यो सही नसक्नु भएको विरोधमा भ्रष्टाचारका काम कारबाहीलाई किन विरोध भइरहन्छ जनमानसका केही केही ठाउँमा?
मनसाय पूर्ण रूपमा गरिएको कामलाई अपराध मानिने तर अन्जानमा गरिएको कामलाई अपराध मान्न नसकिने बताइएको छ।
हामी यही संसदबाट बनाएको कानुन अनुसार कसलाई मुद्दा चलाउने कसलाई मुद्दा नचलाउने एकमात्र अधिकारी महान्यायाधिवक्ता हो। अब महान्यायाधिवक्तालाई खबरदार, मेरो मान्छेलाई मुद्दा किन चला, तेरो मान्छेलाई मुद्दा किन नचला भनेर ठिक ठिक गर्न मिल्यो र? हामीले बनाएको कानुन अनुसार गरे। अनुसन्धान प्रहरीले गर्ने, अनुसन्धान प्रहरीले गर्नको निम्ति हामीले कानुन बनाएर पठाएको, पार्लियामेन्टले कानुन बनाएर पठाएको, अख्तियार दुरुपयोग निवारण आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तालाई कानुन बनाएर पठायो।
बुधबार अख्तियारले कंग्रेस उपसभापति विजय कुमार गच्छदार सहित 3 पूर्व मन्त्री सहित 175 विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसैबीच हामीले सर्वसाधारणलाई सोधेका छौँ, अख्तियारको कारबाहीलाई कसरी हेर्नुहुन्छ? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
176 जना लाई अख्तियारले दोषी ठहर गरेर जुन गर्यो, यो चाहिँ स्वागतयोग्य चाहिँ कार्य हो। तर यतिले मात्रै भएन, योसँग सम्बन्धित जस्तै विजय गच्छेदार प्रधानमन्त्री होइन, उहाँ चाहिँ के अरे कुनै उसमा हुँदाखेरि विजय गच्छेदारको पालाको प्रधानमन्त्री को हुन् त? र त्यसमा अरू पनि चाहिँ के अरे संलग्न चाहिँ के अरे छन् र ती संलग्नहरूलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ र तिनीहरूलाई पनि कारबाही हुनुपर्छ।
यो जुन ललिता निवास काण्डमा चाहिँ अहिले जुन काम भइरहेछ, यो कारबाहीको काम एकदम सराहनीय छ। यो ठुलालाई कानुन, सानालाई चाहिँ ठुलालाई कानुन नलाग्ने, सानालाई सानो मान्छेलाई मात्रै कानुन लाग्ने, यो एकदम खराब थियो। यो यी ठुला नेतादेखि लिएर सबलाई कडाभन्दा कडा कानुन अनुसार कारबाही हुनैपर्छ।
ललिता निवासको सम्बन्धमा अब यो अहिले त हट न्युज भइरहेछ, इनिसिएटिभ अहिले लिइरहेछन्। अब यो चाहिँ त्यत्तिकै सेलाउनु चाहिँ हुँदैन। यसपछि अरू अरू काण्डहरू पनि धेरै छ नेपालमा। त्यसमा चाहिँ कसैको मुलाहिजा नराखिकन यो दोषीलाई चाहिँ सजाय चाहिँ हुनैपर्छ भन्ने मेरो राय छ।
जुन यो अख्तियारले यो गरेको छ, यो चाहिँ अहिले एकदम राम्रो काम गरेको छ। तर पनि के हो भन्दाखेरि गर्दाखेरि चाहिँ सबैलाई बराबर गर्नु पर्यो, कसैलाई उन्मुक्ति दिने अनि कसैलाई चाहिँ कारवाही गर्नु भएन। त्यसमा जति पनि दोषी छन् सबैलाई कारवाही गर्न सक्यो भने चाहिँ यो सरकारले, यो अख्तियारले राम्रो काम गरे मानिन्छ।
पत्रकारले लाइसेन्स लिनु नपर्ने व्यवस्था गर्दै नेपाल मिडिया काउन्सिल विधेयक 2076 राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित भएको छ। बिहिबारको राष्ट्रिय सभा बैठकले पत्रकारले परीक्षा दिनु नपर्ने व्यवस्था गर्दै नेपाल मिडिया काउन्सिल विधेयक 2076 संशोधनसहित सर्वसम्मतिबाट पारित गरेको हो। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिबाट प्रस्ताव भएको पत्रकारहरूले लाइसेन्स लिनुपर्ने व्यवस्था हटाउन माग गर्दै राष्ट्रिय सभामा सांसद खिमलाल भट्टराईले प्रस्ताव गर्नुभएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा समेत उक्त संशोधन प्रस्तावमा सकारात्मक भएपछि लाइसेन्स लिनुपर्ने व्यवस्था हटाउँदै विधेयक पारित भएको हो। यसअघि विधेयकमाथिको छलफलमा बोल्नुहुँदै सांसद कोमल ओलीले विश्वकै नेपालको संविधानको प्रस्तावनामा नै पूर्ण प्रेस स्वतन्त्रता भन्ने कुरा उल्लेख भएको बताउनु भएको थियो। सदनमा उठेका प्रश्नहरूको जवाब दिनुहुँदै मन्त्री बास्कोटाले मिडियाबाट पीडित हुनेहरूले न्याय पाउने मूल कानुन मिडिया काउन्सिल विधेयक भएको बताउनुभयो। योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक 2076 राष्ट्रिय सभाबाट सर्वसम्मतिले स्वीकृत भएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले प्रस्तुत गरेको योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको सैद्धान्तिक छलफलपछि उक्त प्रस्तावलाई बैठकले सर्वसम्मतिले स्वीकृत गरेको हो। सैद्धान्तिक छलफलमा भाग लिँदै नेकपा सांसद रामनारायण बिडारीले विश्वविद्यालयको मूलभूत सिद्धान्तका बारेमा विधेयकमा प्रष्ट हुन नसकेको टिप्पणी गर्नुभएको थियो। छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै शिक्षा मन्त्री पोखरेलले दर्शन, संस्कृति र प्रकृतिको आवश्यकताका आधारमा विधेयक आएको प्रश्न पार्नु भएको थियो। उहाँले सांसदहरूले उठाउनु भएको सान्दर्भिक सुझावलाई समावेश गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
चीनमा रहेका नेपालीका अभिभावकले आफ्ना आफन्तको तत्काल उद्धारको माग गरेका छन्। आज दिउँसो स्वास्थ्य मन्त्रालय पुगेका उनीहरूले तत्काल उद्धार गरी नेपाल ल्याउन माग गरेका हुन्।
नोबेल कोरोना भाइरस प्रभावित चीनको हुबेई र वुहानबाट आफन्तले चाँडोभन्दा चाँडो उद्धार गर्न अभिभावकले सरकारसँग माग गरेका छन्। विभिन्न जिल्लाबाट आएका 30 जना अभिभावकले बिहिबार मन्त्रालयमा पुगेर चीनमा रहेका आफ्ना छोराछोरी सुरक्षित नभएको भन्दै चाँडो उद्धार गर्न आग्रह गरेका हुन्।
छिटो छिटो गरेर तुरुन्त नेपालमा फर्कने सरकारले व्यवस्था गरिदियोस् भन्ने उनीहरूको त्यही छ भावना। कष्टमय छ, उनीहरू बाहिर फेरि हिँड्न पाएको छैनन्, पानी खान पाइरहेका छैनन्, खाना खान पाइरहेका छैनन्। एउटा ठुलो अपराधीलाई गर्ने दण्ड सजायभन्दा पनि चर्को भोगेर बसिराख्नु परेको छ उनीहरू। एउटा डक्टर जस्तो विज्ञ भइसकेका मान्छेहरूले होइन।
त्यो एकदमै गाह्रो भयो कि अहिले उसले त अहिले फोन गरेर ल्याउने, अब मम्मी अब यो सरकारले पनि ल्याउने त केही सिम्टम देखेन, अस्ति अलिकति देखे हो, ल्याउनु पनि खोजे केही कुरा आउँदैन होइन। अब हामीले त फ्रस्ट नै भइसक्यो मम्मी भनेर। अब त्यसो भयो भने कस्तो केही नभएको बच्चाहरू पनि फ्रस्ट भएर के हुन्छ भन्नै सक्दैन के।
उद्धारको पर्खाइमा बसेका आफ्ना सन्तानले झ्याल ढोका बन्द गरेर बस्नु परेको र खानेकुरा समेत नपाएको अभिभावकहरूको गुनासो छ।
आज एक हप्ता भइसक्यो, मन्त्रालय र मतलब राष्ट्रिय प्रतिनिधि सभामा पनि त्यस्तै कुरा भइरहेछ। यिनीहरू झारो टार्ने काम भइरहेछ र यसरी गर्दाखेरि बच्चाहरू जुन चाहिँ मतलब के कोरोना भाइरसबाट होइन, साइकोलोजिकल मनोवैज्ञानिक कारणले मर्छ तिनीहरू अब त्यहाँ।
जटिल अवस्थामा छ उनीहरूलाई दिन दिन रात सरकारले कहिले लिएर जान्छ भन्ने कुरामा उनीहरूलाई छ होइन। अब उनीहरू अहिलेसम्म त अब त्यो अस्ति न अस्ति न रहेको खानेकुरा बाँडबुँड गरेर खाइरहेको थिए, अब त्यो पनि सिद्धिन लागिसकेको छ। त्यस्तै छ। अब सक्दो छिटो लिएर आए हुन्थ्यो, अहिलेसम्म उनीहरूलाई यस्तो रोगसँग उनीहरूसँग लड्न परेको छैन होइन।
सरकारले भोलि भोलि भन्दै उद्धार नगरेकोमा अभिभावकहरूले सरकारको आलोचना समेत गरेका छन्।
मैले नि भानीसँग कुरा गरेको थिएँ, उसले के भन्दै थियो भनेदेखि मामा बिरामी भयो त हामी नै जाँदैनौँ नि, नेपालमा कहाँ त्यस्तो यस्तो यहाँको जस्तो इलाजको सुविधा छ त, त्यो इलाज केही पनि नभएको हुनाले हामी त यो खतरामा बसिरहेको छौँ। अहिलेसम्म निरोगी छौँ, भोलि अहिले यहाँको वातावरणमा चाहिँ सङ्क्रमण छ, त्यहाँ कुनै पनि बेला हामी बिरामी हुन सक्छौँ। त्यो बिरामी हुन नपरोस् भनेर हामीले आउन खोजेको हो।
चीनमा कोरोना भाइरसको संक्रमण फैलिएपछि 180 नेपाली विद्यार्थीले स्वदेश फर्किन चीन स्थित नेपाली दूतावासमा निवेदन दिइसकेका छन्। कोरोना भाइरसबाट बिहिबारसम्म चीनमा 563को मृत्यु भइसकेको छ भने 28,000 संक्रमित रहेका छन्।
काठमाडौँ महानगरपालिकाभित्र विश्व सम्पदा सूचीमा परेका सामुदायिक विद्यालय भूकम्प गएको 4 वर्ष बितिसक्दा पनि पुनर्निर्माण हुन सकेका छैनन्। रातो स्टिकर लागेका केही विद्यालयमा पढाइ भइरहेका छन् भने केही जीर्ण भवनको प्राङ्गणमै सञ्चालन भइरहेका छन्। अझ पछिल्लो समय स्थानान्तरणको हल्लाले विद्यालयलाई थप चिन्तामा पारेको छ।
2072 सालको विनाशकारी भूकम्पले क्षतिग्रस्त विद्यालय मध्ये 3800 पुनर्निर्माण भइसकेका छन्। तर काठमाडौँकै मुटुमा रहेका केही विद्यालय अझै पनि पुनर्निर्माणको पर्खाइमा छन्। काठमाडौँको एट्खा स्थित कन्या माध्यमिक विद्यालयको जीर्ण भवनमा कक्षा सञ्चालन भइरहेको छ। रातो स्टिकर लागेको भए पनि सरकारी निकायले ध्यान नदिँदा जोखिमपूर्ण अवस्थामै विद्यालय सञ्चालनमा छ।
जस्तो हामी 72 सालको भूकम्पपछि यो विद्यालय रेड स्टिकरमा पऱ्यो। त्यसपछि हामीलाई यहाँ अध्यापन गर्नुहुन्न भनेपछि हामीले छिमेकी स्कुलको ग्राउन्डमा टिएलसी बनाएर बस्यौँ 72 साल 73 साल। तर अब छिमेकी विद्यालयको जुन ग्राउन्डमा बस्यौँ सधैँ त्यो सम्भव भएन, त्यो पनि भत्केर गयो। त्यसपछि फेरि हामी पुनः यही विद्यालयमा फर्केर आयौँ।
कन्या विद्यालय नजिकैको अर्को विद्यालय कान्ति ईश्वरी राज्यलक्ष्मी माध्यमिक विद्यालयको अवस्था पनि उस्तै छ। केही अस्थायी कोठा निर्माण गरेर कक्षा सञ्चालन गरिए पनि कक्षा कोठाको अभावमा कुनै कक्षा रातो स्टिकर लागेकै विद्यालयको भवनको बरन्डामा सञ्चालन गरिएको छ। स्थानान्तरणको हल्ला सुने पनि आफूहरूलाई आधिकारिक जानकारी नआएको विद्यालयका प्रधानाध्यापकको भनाइ छ। रातो स्टिकरमै चलिरहेका यी विद्यालयका विद्यार्थी र कर्मचारीहरूको सुरक्षामा सरोकार निकायले नजरअन्दाज गरिरहेको जस्तो देखिन्छ। भूकम्पको 4 वर्ष बितिसक्दा पनि विद्यालय जस्तो संवेदनशील क्षेत्र पुनर्निर्माणको प्रक्रियामै नपर्नु दुःखदायी विषय बनेको छ। क्यामेरामा विष्णु थापा र साजन थापाका साथ नम्रता बानिया, काठमाडौँ।
कर्मचारी समायोजनको सबैभन्दा बढी असर खेपेको स्वास्थ्य क्षेत्र अझै पनि पूर्ण हुन सकेको छैन। स्थानीय तह मात्रै होइन, सङ्घ अन्तर्गतकै कतिपय अस्पतालहरूमा पर्याप्त जनशक्तिको अभावमा सेवा प्रभावित भइरहेको छ। प्रसङ्ग हो पशुपति होमियोप्याथिक अस्पतालको।
यो सरकारी तौरबाट सञ्चालित एकमात्र होमियोप्याथी अस्पताल पशुपति होमियोप्याथी चिकित्सालय निशुल्क उपचार र औषधि सेवा प्रवाह गर्दै आएको अस्पतालमा दैनिक 200 देखि 300 सम्म बिरामीको भिड लाग्ने गर्छ।
अब उपचार गर्दा गर्दै नभएपछि कुनै बेला हुन्छ भनेर चाहिँ यहाँ निःशुल्क पनि छ अरे भनेको। अब आर्थिक अवस्था पनि कमजोर भएको कारणले होइन, अब त्यस्तै अब ठुल्ठुलो हस्पिटलतिर पनि लग्न सकिरहेन, त्यही भएर।
6 शैय्याको अस्पतालका लागि 8औं, 9औं र 10औं गरी 3 जना विशेषज्ञको दरबन्दी छ। तर 9 महिनादेखि अस्पताल एकजना चिकित्सकको भरमा चलिरहेको छ। रिक्त पदमा स्वास्थ्य मन्त्रालयले नयाँ जनशक्ति नपठाएपछि वरिष्ठ होमियो चिकित्सा अधिकृत डाक्टर प्रेमनारायण श्रीवास्तव प्रशासक र विशेषज्ञ दुवैको भूमिकामा रहनु भएको छ।
अब मैले बिदा लिएकै छैन, एक वर्षदेखि मैले बिदै लिएको छैन। अब भ्याइ न भ्याइ अब कहिले काहीँ मिटिङमा जानुपर्ने हुन्छ, अब त्यही हो, टाइम निकालेर अब यहाँ पनि बस्नु पऱ्यो। ओपिडी त बन्द छैन, लगभग लगभग चलाइरहेकै छौँ हामी। अब अलिकति बोझ त हुन्छ दिमागमा, अलि टेन्सन हुन्छ होइन। अब कहीँ कुनै अफिसियल काम पनि गर्नुपर्ने हुन्छ, यताको पनि हेर्नुपर्ने हुन्छ।
होमियोप्याथी सेवा विस्तारका लागि 25 शैय्या सहितको अस्पताल बनाउन ONM survey pass भइसकेको छ। हाल 20 जना कर्मचारी रहेको अस्पतालमा दरबन्दी बढाउने र पूर्वाधार थप्ने निर्णय समेत पारित भइसकेको छ। तर सर्भेको 12 वर्ष बितिसक्दा पनि कार्यान्वयन भने भएको छैन।
मुख्यतः जनशक्ति नै पहिलो शर्त हो। जनशक्ति भइसकेपछि त्यो जनशक्तिको निम्ति चाहिने आवश्यक तलब भत्ताको सुविधाहरू पुरा भयो। केही चाहिँ औजार उपकरण र औषधिको निम्ति चाहिँ थप बजेटहरू व्यवस्था भयो भने अहिले हामीले 25 शैय्याको अस्पताल सञ्चालन गर्नको निम्ति चाहिँ हामी तयार अवस्थामा छौँ भन्न सक्ने अवस्थामा छौँ। यद्यपि केही पूर्वाधारहरू थप गर्नुपर्ने, बनाउनु पर्ने त हुनसक्छ।
स्वास्थ्य सेवालाई सहज र सस्तो बनाउने अवधारणा आइरहँदा यस्ता निशुल्क सेवा प्रवाह गर्ने अस्पताल समेत जनशक्तिको अभावमा चुस्त नहुनुले सरकारको कमजोरीलाई गिज्याइरहेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अस्मिता रिजाल, काठमाडौँ।
द्वन्द्व पीडित राष्ट्रिय सञ्जालले सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग सम्बन्धी ऐन संशोधन गर्न माग गरेको छ। बिहिबार प्रधानमन्त्री निवास अगाडि धरना दिँदै सञ्जालले ऐन संशोधनको माग गर्दै दुई आयोग सम्बन्धी ऐन संशोधन गरी पीडितलाई न्याय दिन माग गरेको हो। सत्य न्याय परिपूर्ण सुधार मार्फत मात्रै द्वन्द्व पीडितहरूलाई न्याय दिन सकिने भन्दै सञ्जालले पीडकलाई कारबाही गरी पीडितले न्याय पाउनुपर्छ भन्ने उद्देश्यले 13 वर्षदेखि निरन्तर न्यायिक अभियान जारी रहेको सञ्जालले जनाएको छ।
पीडकलाई कारवाही गर्नुपर्छ र पीडितलाई न्याय दिनुपर्छ भन्ने एउटा पिस एग्रिमेन्ट अनुसार हामी नेपालका द्वन्द्व पीडितहरू न्यायिक अभियानमा लागिरहेछौँ। तर यो न्यायिक अभियानमा लाग्दै गर्दाखेरि आज 13 वर्ष बितिसक्यो, राज्यले द्वन्द्व पीडितलाई न्याय दिएको छैन र पीडितलाई कारवाही गरिरहेको छैन। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता आयोग सम्बन्धी ऐन तत्काल संशोधन गर अनि आयोगलाई चाहिँ नै अगाडि बढा अनि पीडकलाई चाहिँ कारवाही गरेर पीडितलाई न्याय दिए भन्ने हाम्रो चाहिँ ध्येयका साथ आज हामी द्वन्द्व पीडित राष्ट्रिय सञ्जालले यो के अरे तपाईँको चाहिँ यहाँ बालुवाटारमा एउटा साङ्केतिक रूपमा राज्यलाई एउटा खबरदारी दिन हामीले यो आयोजना गरेका।
मन्त्री परिषदको निर्णय अनुसार सत्य निरूपणको अध्यक्षमा गणेश भट्ट र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको अध्यक्षमा युवराज सुवेदीलाई नियुक्त गरिएको छ। पीडितहरूसँग कुनै छलफल नै नगरी पदाधिकारी नियुक्त गरिएको भन्दै उनीहरूले असन्तुष्टि व्यक्त गरेका हुन्। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि। होम्सी सिमेन्ट, शक्तिको प्रतीक।
भारतीय कम्पनी सतलज विद्युत निगमले बनाइरहेको 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनामा वित्तीय स्रोत जुटेको छ।
सङ्खुवा सभाको मकालु गाउँपालिकामा निर्माण भइरहेको आयोजनाका लागि एसजेबिएनले बिहिबार काठमाडौँमा वित्तीय व्यवस्थापन सम्झौता गरेको छ। 1 खर्ब 11 अर्ब लागत अनुमान गरिएको आयोजनामा 5 भारतीय ब्याङ्क र 2 नेपाली ब्याङ्क लगानी गर्न सहमत भएका छन्। परियोजना 70% ऋण र 30% सो पुँजीमा निर्माण हुनेछ। एसजेबिएनका अनुसार 5 भारतीय ब्याङ्कले 85 अर्ब 98 करोड नेपाली रुपैयाँ लगानी गर्नेछन्। 2 नेपाली ब्याङ्कले 15 अर्ब 36 करोड लगानी गर्नेछन्। भारतका SBI, Exim, PNB, Canara, UBI तथा नेपालका नबिल र एभरेस्ट ब्याङ्कले आयोजनामा लगानी गर्ने भएका हुन्। कम्पनीले 900 मेगावाट विद्युत उत्पादनसँगै 210 किलोमिटर ट्रान्समिसन लाइन समेत निर्माण गर्नेछ।
Today we are doing the financial closure where 5 Indian banks and 2 Nepalese banks have come forward to finance the project.
आयोजनाको 30% काम भने सकिसकेको कम्पनीले जनाएको छ। आयोजनाबाट उत्पादन हुने 900 मेगावाट मध्ये 21.9% अर्थात् 197.1 मेगावाट बिजुली नेपाल सरकारले निशुल्क पाउनेछ। कम्पनीले लगानी सुरक्षित रहेको जनाएको छ। लगानीको स्रोत जुटाएको नेपाली ब्याङ्कहरूले यसलाई भविष्यमा ठूला लगानीका लागि अनुभवको अवसरको रूपमा लिएका छन्।
After all the 30% equity is put into the project is only when they will come to us for drawdown. That drawdown is also structured in such a way the Indian bank drawdown may happen before the Nepali bank's drawdown. So we are there only to gain experience from this, and they have allowed us entry for that primary purpose so that Nepali banks can also gain experience from this project.
जल प्रवाहमा आधारित आयोजनाको 70 मिटर अग्लो बाँध निर्माण गरेर करिब 12 किलोमिटर हेडरेस टनेलबाट पानी खसाएर 900 मेगावाट विद्युत उत्पादन गरिनेछ। लगानी बोर्डले संयोजन गरिरहेको आयोजना सन् 2024को अन्त्यसम्ममा सक्ने कम्पनीले जनाएको छ। आयोजना 25 वर्षपछि नेपाल सरकारलाई हस्तान्तरण हुने र आयोजनाको आयु 100 वर्षको रहने कम्पनीले जनाएको छ। मितेरी डेभलपमेन्ट ब्याङ्कले गत वर्षको मुनाफाबाट सेयरधनीलाई 19.50% लाभांश दिने प्रस्ताव गरेको छ। ब्याङ्कले सेयरधनीलाई 18.52% बोनस सेयर र कर प्रयोजनका लागि समेत 0.975% नगद लाभांश दिने निर्णय गरेको हो। ब्याङ्कले 10 करोड 83 लाख 71 हजार रुपियाँ बराबरको बोनस सेयर र 57 लाख रुपियाँ बराबरको नगद लाभांश दिने निर्णय गरेको हो। प्रस्तावित लाभांश नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति पश्चात ब्याङ्कको साधारण सभाले अनुमोदन गरेपछि लगानीकर्ताले पाउनेछन्। बिहिबार बजारमा सुनचाँदीको मूल्य स्थिर रहेको छ। बजारमा छापावाला सुन प्रतितोला 75,200 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुन प्रतितोला 74,900 रुपियाँमा किनबेच भएको छ। चाँदी प्रतितोला 875 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। साताको अन्तिम कारोबार दिन सेयर बजार परिसूचक नेप्सेले लगानीकर्तालाई निराशा बनाएको छ। नेप्से 8.67 अङ्कले घटेर 1333.69 अङ्कमा झरेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 1.87 अङ्कले घटेको छ। बजारमा कारोबारमा आएका उत्पादन र लाइफ इन्सुरेन्स बाहेक बाँकी सबै समूहको परिसूचकमा गिरावट आएको छ। बजारमा 175 कम्पनीका 28,01,803 कित्ता सेयर 13,137 पटक खरिद बिक्री हुँदा 1 अर्ब 4 करोड 93 लाख रुपियाँ बराबरको कारोबार भएको छ।
अब खेलकुद समाचार।
विभागीय एपीएफ क्लबलाई पराजित गर्दै त्रिभुवन आर्मी क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। सातबाटो स्थित एन्फा कम्प्लेक्समा बिहिबार भएको खेलमा एपीएफलाई 2-1 गोल अन्तरले पराजित गर्दै आर्मी शीर्ष स्थानमा उक्लिएको हो। आर्मीको जितमा सन्तोष तामाङ नायक बने। आर्मीको जितमा दुवै गोल सन्तोषले गरे। एपीएफका आशिष लामाले एक गोल फर्काए।
खेलको 16औं मिनेटमा सन्तोषले गोल गर्दै आर्मीलाई सुरुवाती अग्रता दिलाएका थिए। कप्तान भरत खवासलाई डिबक्सभित्र एपीएफका डिफेन्डर रमेश दंगालले लडाएपछि आर्मीले पेनाल्टी पाएको थियो। उक्त पेनाल्टीमा सन्तोषको प्रहार एपीएफका गोलरक्षक राजु योगीले रोके पनि रिबाउन्डमा सन्तोष गोल गर्न सफल भए। खेलको 37औं मिनेटमा आशिषले गोल गर्दै एपीएफलाई 1-1 गोलको बराबरीमा ल्याए। कर्नरबाट आएको बललाई रमेश दंगालले हेडमार्फत मिलाएको पासमा आशिषले गोल गरे। तर खेलको 42औं मिनेटमा सन्तोषले व्यक्तिगत दोस्रो गोल गर्दै आर्मीलाई 2-1 को जित दिलाए। एपीएफका गोलरक्षक राजुले डिबक्स बाहिर आएर बल छोएपछि पाएको फ्रीकिकमा सन्तोषले उत्कृष्ट गोल गरे। Santosh man of the match चुनिए। जितसँगै आर्मीले 11 खेलमा 26 अङ्क जोडेको छ र मच्छिन्द्र फुटबल क्लबलाई 1 अङ्कले पछि पार्दै आर्मी शीर्ष स्थानमा उक्लिएको छ। यसैगरी 11औं चरणको पहिलो खेल अन्तर्गत बिहिबारको पहिलो खेलमा सरस्वती युथलाई मच्छिन्द्रले पराजित गरेको छ। मच्छिन्द्रले सरस्वती युथ क्लबलाई 6-1 गोल अन्तरले पराजित गरेको हो। यता हार बेहोरेको सरस्वती भने रेलिगेसनमा पर्ने खतरा झनै बढेको छ। अब सरस्वतीलाई रेलिगेसनबाट जोगिन कम्तीमा बाँकी 3 खेल जित्नुपर्ने दबाब छ। 11 खेल खेलिसक्दा सरस्वतीले हिमालयन विरुद्ध भएको खेलमा जित निकाल्नु बाहेक यस सिजनको यात्रा सुखद बन्न सकेको छैन। हिमालयन विरुद्धको जित पनि म्याच फिक्सिङको घेराभित्र परेको छ। सरस्वतीमाथि जित निकाल्ने क्रममा मच्छिन्द्रको लागि दीपक राईले 2 तथा देवेन्द्र राई, विशाल राई ए, ओलिल बाउन्मी एडिन्जा र आन्द्रा सनियाले 1-1 गोल गरे। 11 खेलबाट 25 अङ्क जोड्दै मच्छिन्द्र कम्तीमा 4 घण्टाको लागि लिग तालिकाको शीर्ष स्थानमा उक्लिएको थियो। दोस्रो खेलको नतिजापछि मच्छिन्द्र 25 अङ्कसहित तालिकाको दोस्रो स्थानमा झरेको छ। काठमाडौँमा जारी आइसिसी पुरुष विश्वकप क्रिकेट लिग 2 त्रिकोणात्मक एक दिवसीय प्रतियोगितामा ओमानले लगातार दोस्रो जित दर्ता गरेको छ। कीर्तिपुर स्थित ट्यु क्रिकेट मैदानमा बिहिबार भएको खेलमा अमेरिकालाई 6 विकेटले हराउँदै ओमान जारी प्रतियोगितामा लगातार दोस्रो जित दर्ता गरेको हो। जितसँगै ओमान लिग 2 को अङ्क तालिकामा दोस्रो स्थानमा उक्लिएको छ। लिग 2 मा 8 खेलबाट 12 अङ्क बनाउँदै ओमान दोस्रो स्थानमा उक्लिएको हो। यता 9 खेलबाट 12 अङ्क नै भएको अमेरिका भने रन रेटको आधारमा तालिकाको शीर्ष स्थानमा यथावत छ। ओमानलाई जित दिलाउने क्रममा मोहम्मद नदिम र सुरज कुमारले 63 रनको not out partnership गरे। यस क्रममा नदिमले 55 रनको not out पाली खेले भने सुरज कुमारले 33 रन not out inning खेले। नदिमले बलिङमा पनि सर्वाधिक 3 विकेट लिँदै बिहिबारको खेलको म्यान अफ the match समेत घोषित भए। ओमानको जितमा आकिब इलियासले महत्त्वपूर्ण इनिङ खेल्दै 110 बलमा 72 रनको योगदान दिए। ओमानको सुरुवात भने सुखद रहेन। उसको ओपनर जतिन्दर सिंहलाई 4 रनको योगफल हुँदा गुमाएको थियो। त्यसपछि खवार अली र आकिब इलियासले 66 रनको पार्टनरसिप गर्दै ओमानलाई उकासेका थिए। यसबाहेक चौथो विकेटका लागि इलियासले नदिमसँग मिलेर 64 रनको पार्टनरसिप गरेका थिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको अमेरिकाले 50औं ओभरको अन्तिम बलमा अल आउट हुँदै 213 रनको सामान्य योगफल तयार पारेको थियो। उसको सुरुवाती 4 विकेट 54 रनको योगफलमा पतन भएपछि इनिङ धर्मराएको थियो। 20 रन हुँदा जेनिभर मार्शलको रूपमा पहिलो विकेट गुमाएको अमेरिकाले 29 रनमा दोस्रो, 48मा तेस्रो तथा 54 रनमा चौथो विकेट गुमायो। यसपछि पाँचौं विकेटका लागि इयान होल्यान्ड र अक्षय होमराजको जोडीले पालीलाई सम्हाल्दै 136 रनसम्म पुर्याएका थिए। यसबाहेक मिडल अर्डरमा इयानले तिमिल पटेलसँग मिलेर 30 रनको पार्टनरसिप गर्नुबाहेक अन्य ब्याट्सम्यानले खासै योगदान दिन सकेनन्। अमेरिकाको इनिङमा इयानले अर्धशतकीय इनिङ खेल्दै 78 बलमा 65 रन बनाए। यसैगरी अक्षयले 53 बलमा 44 रनको योगदान दिए। प्रतियोगिता अन्तर्गत शनिबार घरेलु टोली नेपालले अमेरिकाको सामना गर्दैछ। सन् 2023मा भारतमा हुने एक दिवसीय क्रिकेट विश्वकपको लागि आधार मानिएको 7 राष्ट्र सम्मिलित लिग 2मा नेपाल छैठौं स्थानमा छ।
नेपाल भ्रमण वर्ष 2020लाई टेवा पुग्ने उद्देश्यका साथ नेपाल पर्यटन बोर्ड र टानले संयुक्त रूपमा बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी पर्यटकहरूलाई आकर्षित गर्न यी दुई खेलको आयोजना गर्न लागेको बताएको छ। अन्तर्राष्ट्रिय स्तरमा कृत्रिम बरफको टर्फमा खेलिने हकी र स्केटिङको लोकप्रियतालाई मध्यनजर गर्दै यो प्रतियोगिता आयोजना गर्न लागेको र यसले पर्यटकहरूलाई आकर्षित गर्ने आयोजकले विश्वास लिएको छ।
डिसेम्बर महिनादेखि कमसेकम मार्च महिना जुन हाम्रो अफ सिजन हुन्छ, एउटा चाहिँ स्पेसिफिक टार्गेट राम्रोसँग हामी गर्न सक्यो भने probably we have many more lakes in Nepal which you can use to create another destination, another venture. मनाङदेखि सम्पूर्ण ठाउँहरूमा छ नि त, it's possible भने त्यो आधारले चाहिँ यो जुन चाहिँ हामीले चाहिँ भोलिदेखि हाम्रो साथीहरू जुन आउनु भइसकेको छ, उहाँहरू चाहिँ माथि गरी डेमोन्स्ट्रेसन गर्ने गरिकन चाहिँ we will introduce as a product to our tourism captains.
यो प्रतियोगिता संसारकै अग्लो स्थानमा आयोजना हुने पहिलो आइस हकी र आइस स्केटिङ प्रतियोगिता पनि हो। प्रतियोगितामा अमेरिका, क्यानाडा, रसिया, भारत लगायतका देशका स्वर्ण विजेता खेलाडीहरूको सहभागिता रहने बताइएको छ।
सम्पूर्ण नेपाल र नेपालीको र नेपाल सरकारको जिडिपी ग्रोथ गर्ने यो इभेन्टमा Trekking Agencies Association of Nepal टानले हिजो मात्रै भिजिट नेपाल 2020लाई सहयोग गर्ने निर्णय गरेको छ।
प्रतियोगिता फागुन 2 गते रामसार क्षेत्रमा सूचीकृत हिमाली क्षेत्र गोक्योमा आयोजना हुनेछ।
अब मौसम समाचार। आज देशको पहाडी भूभागमा आंशिक बदली र अन्य स्थानहरूमा मौसम सामान्यतया सफा रह्यो। आज राति देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली भई एक दुई स्थानहरूमा हल्का वर्षा हुने सम्भावनाका साथै बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। आजको डायरी।
सरकारले ललिता निवासको जग्गा प्रकरण छानबिनदेखि मुद्दा दायरसम्म कसैलाई विभेद नगरेको दावी गरेको छ। मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्न बिहिबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री गोकुल बास्कोटाले ललिता निवास जग्गा प्रकरणको छानबिनमा सरकारले कसैलाई पनि विभेद नगरेको बताउनु भएको हो। नेपाली काङ्ग्रेसले अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेकपा र राज्य शक्तिको प्रभावमा परेको स्पष्ट भएको बताएको छ। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बिहिबार पत्रकार सम्मेलन गरी अख्तियारले राज्य शक्ति र नेकपाको प्रभावमा परेर बदनियत रूपमा काङ्ग्रेस उपसभापति विजय कुमार गच्छेदारमाथि बालुवाटार ललिता निवासको जग्गा हिनामिना गरेको आरोपमा मुद्दा चलाएको बताउनुभयो। पत्रकारले लाइसेन्स दिनु नपर्ने व्यवस्था गर्दै नेपाल मिडिया काउन्सिल विधेयक 2076 राष्ट्रिय सभाबाट सर्वसम्मतले पारित भएको छ। बिहिबारको राष्ट्रिय सभा बैठकले पत्रकारले परीक्षा दिनु नपर्ने व्यवस्था गर्दै नेपाल मिडिया काउन्सिल विधेयक 2076 संशोधनसहित सर्वसम्मतबाट पारित गरेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले महाभियोगबाट सफाई पाएका छन्। गएको डिसेम्बरमा अमेरिकी संसदको तल्लो सदनले ट्रम्पमाथि शक्तिको दुरुपयोग तथा संसदको कार्य सम्पादनमा अवरोध गरेको आरोपमा औपचारिक रूपमा महाभियोग लगाएको थियो। विभागीय एपीएफ क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै त्रिभुवन आर्मी क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। यसैगरी बिहिबारको पहिलो खेलमा मच्छिन्द्रले सरस्वती युथ क्लबलाई 6-1 गोल अन्तरले पराजित गरेको छ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट jantasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
यसपछि कार्यक्रम खुला मञ्च प्रसार हुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।